के विषयमा भन्नु न मलाई।
सत्तरी त भन्नलाई भनेको 72 काउन्ट।
र सर, अलिकति आजको यो जुन डेल्टा 5.0 स्टार्ट भएको छ होइन, यो कति हो?
हजुर हजुर। सर्वप्रथमको प्रश्नको लागि धन्यवाद।
घुमौँला
यो चाहिँ हाम्रो छैटौँ संस्करण डेल्टा 5.0। हामीले योपालिको थिम चाहिँ टेक्नोलोजी फर एग्रिकल्चर एन्ड इनोभेसनमा केन्द्रित रहेर हामीले विभिन्न कम्पिटिसन साथै हाम्रो स्टलहरू लाएर चाहिँ आज औपचारिक रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट समुद्घाटन गरेका छौँ। हामीले चाहिँ यहाँ धेरैवटा टेक्नोलोजीलाई चाहिँ एग्रिकल्चरसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा चाहिँ इन्जिनियर तथा स्कुलका विद्यार्थीहरूलाई सहभागी गराएका छौँ। अब हाम्रो केही बेरमै विभिन्न कम्पिटिसनहरू सुरु हुँदैछ।
जस्तै यहाँबाट अलिकति सुरु गर्नु पऱ्यो कि जस्तै प्रमुख अतिथिको कुरामाबाट होइन, एउटा इन्जिनियरिङ फिल्ड एउटा कलेजको प्रोग्राममा यहाँले पूर्व राष्ट्रपतिलाई नै प्रमुख अतिथि बनाउनुको कारण के हो?
हजुर, यो हाम्रो पनि धेरै, हामीलाई पनि त्यो धेरै प्रश्नहरू, हाम्रो पनि यो जिज्ञासाहरू र हामीले कुनै पनि हाम्रो टेक्निकल फिल्डकै मान्छेहरूलाई चाहिँ प्रमुख अतिथि बनाउने भन्ने हाम्रो पनि सुरुमा होमवर्क रहेको थियो। अनि तर त्योभन्दा पनि म आफै खुसी छु, किन भन्दा हाम्रो इन्जिनियरिङ क्षेत्रमा पूर्व राष्ट्रपति आफ्नो त्यत्रो कार्यव्यस्तता बावजुद पनि यहाँ आएर समुद्घाटन गरिदिनु भयो, त्यो त हामी सबैको लागि गर्वको कुरो हो, धरानवासीकै लागि गर्वको कुरो हो। त्यस बावजुद पनि हामीले कुनै टेक्निकल मान्छेलाई नै समुद्घाटन गर्न पाएको भए चाहिँ हामी अझै हर्षित हुन्थ्यौँ। तर यसको मतलब यो होइन कि हाम्रो पूर्व राष्ट्रपतिबाट गर्दा चाहिँ के भयो, उहाँबाट गर्दा हामी झन् उल्लासमय उपस्थिति रह्यो, यहाँ हाम्रो उद्घाटन पनि एकदम राम्रो भयो। हाम्रो एउटा कार्यक्रमले राष्ट्र स्तरमा हाइप नपाइरहेको स्थितिमा पूर्व राष्ट्रपतिबाट हामीले उद्घाटन गराउँदा चाहिँ हामीले एउटा राष्ट्र स्तरमै हाइप पायौँ भन्ने हामीलाई महसुस भएको छ।
जस्तै यो छैटौँ संस्करण भन्नुभयो होइन, यो पाँचौँ संस्करणसम्मको उपलब्धि अथवा त्यसको सकारात्मक असरको बारेमा भन्नुपर्दा
हजुर, हामीले यसबाट हामीले विभिन्न प्रोटोटाइपहरू निर्माण गर्ने हो। जस्तै यहाँ तपाईँहरूले अहिले पनि आफ्नो पछाडि देखिराख्नु भएको छ आइओटी बेस्ड ग्रिन हाउस भनेर हामीले एउटा प्रोटोटाइप दिइरहेका छौँ। अब यो चाहिँ तपाईँहरूको म्यानुफ्याक्चरर कम्पनीहरू आएर यसलाई म्यानुफ्याक्चरमा लगेर भोलिको दिनमा मार्केटमै पनि आउने प्रोडक्टहरू यहाँबाट बन्छ। जस्तै तपाईँले उदाहरण हेर्नु भने हामीले भर्खरै पनि स्विस कन्ट्याक्ट सहजसँग मिलेर कामाक्ष एग्रो एन्ड इन्जिनियरिङले हामीलाई सहजीकरण गर्नु थियो। हामीले एउटा विश्वमै पहिलोचोटि, यो नेपालमा कहीँ पनि बनेको थिएन, पहिलोचोटि चाहिँ हामीले टेल कटिङ, यो अलैँचीको पुच्छर काट्ने मेसिन, यस्ता मेसिनहरू बनाउन सफल भएका थियौँ। त्यस्तै हामीले चाहिँ विद्यार्थीले सिकेको सिकाइलाई चाहिँ अब के कुन माध्यमबाट अरू आम पब्लिक माझ देखाउने भन्ने प्रयास नै यो डेल्टा हो। यहाँ हामीले अब जस्तै अहिले तपाईँहरू अब केही बेरमा सुरु हुन्छ ह्याकाथन, हामीले त अघि हाम्रो पूर्व राष्ट्रपतिज्यूले थिम रिलिज गरौँ, अब त्यो थिममा रहेर चाहिँ विद्यार्थीले 24 घन्टामा सफ्टवेयर बनाउनुहुन्छ है। त्यो चाहिँ त्यसलाई चाहिँ अब त्यो राम्रो प्रोटोटाइपलाई चाहिँ भोलि म्यानुफ्याक्चर लगेर म्यानुफ्याक्चरिङ गर्ने हो।
जस्तै अघिल्लो वर्षको उदाहरण होइन, जस्तै थुप्रै स्टलहरू भए होइन, अहिले हामी केही स्टलहरू पनि घुम्यौँ, धेरै कुराहरू त्यहाँ हामीले पायौँ पनि।
हजुर हजुर हजुर
जस्तै तपाईँले भन्नुभयो नि अघिल्लो अन्य म्यानुफ्याक्चर कम्पनीहरूसँग समन्वयका कुराहरू, अघिल्लो वर्षको यो डेल्टाहरूबाट त्यस्तो कुनै उदाहरण छ?
हजुर। मैले हजुरको एक्ज्याक्ट क्वेसनै बुझिनँ। जस्तै यो चाहिँ हाम्रो एउटा त हजुरले के बुझिदिनु पर्यो भने डेल्टा भनेको चाहिँ त्यो व्यापारिक मेला होइन भन्ने कुरा बुझिदिनु पर्यो।
जस्तै अहिले जस्तै व्यापारिक मेला होइन होइन, जस्तै विभिन्न म्यानुफ्याक्चर कम्पनीसँग अहिले कुरा हुन्छ हामीले त्यो भन्नुभएको थियो नि तपाईँले, प्रोडक्ट हो।
हजुर हजुर हजुर। कुरा हुन्छ होइन, हामीले प्रोडक्टै बनाएर हामीले चाहिँ जस्तै ग्रेडिङ मेसिन, तपाईँले एउटा राम्रो उदाहरण दिनु भने मलाई अहिले ठ्याक्कै आइरहेको छैन, म पनि अलिकति रसरसमा छु, तर मलाई या ग्रेडिङ मेसिन चाहिँ हामीले बनाएर हामीले त्यो म्यानुफ्याक्चरिङ गरेर अहिले मार्केटमै आइरहेको छ होइन। अर्को त्यो हाम्रो ह्याचरी मेसिन, यस्ता विभिन्न मेसिनहरू चाहिँ यहीबाट हामीले यही कम्पिटिसनबाट चाहिँ हामीले निकालेर पछि म्यानुफ्याक्चरमा जाने हो। अब हामी स्टुडेन्ट भएको कुराले हामीलाई फाइनेन्सियली कुराहरूले पनि हामी त्यत्रो म्यानुफ्याक्चरिङ नै गर्ने गरी त हामी जान सक्दैनौँ, हामीले दिने त प्रोटोटाइप हो। यही हो हामीलाई, यही हो।
अब अहिले पनि धेरै नयाँ कुराहरू देखिरहेको छ होइन।
हजुर।
अब तपाईँहरूसँग यो पछि यो सकिसकेपछि जस्तै म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग जसरी अघि ह्याचरीको कुरा आयो होइन, अघि त्यो के काट्ने मेसिनको कुराहरू आयो, अब त्योहरूसँग समन्वय, त्यो कम्पनीहरूसँग समन्वयको लागि चाहिँ यहाँले कसरी पहल गर्नु?
हो, यो यसको लागि चाहिँ म तपाईँहरू सबै तपाईँहरूलाई नै अपिल गर्न चाहन्छु, पत्रकार साथीहरूलाई नै, किन भन्दा हामीले त एउटा प्रोटोटाइप बनाउँछौँ, हामी स्टुडेन्ट हो, हामीले लगानी गर्न सक्दैनौँ। हामीलाई यही इभेन्ट गर्न पनि हामी लगभग हामी आयोजकहरू नसुतेको धेरै रात भइसक्यो होइन। अब हाम्रो यो बुलन्द आवाज चाहिँ सम्पूर्ण प्रति लगेर विभिन्न म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई पनि यो डेल्टा 5.0मा माघ 18, 19, 20 गते म निमन्त्रणा गर्न चाहन्छु।
जस्तै यहाँनिर अलिकति जोडेर ल, यति ठुलो प्रोग्राम गर्नुभएको थियो, थोरै मात्रै ल, जस्तै यति ठुलो प्रोग्राम गरिरहेको छ सिक्सम्म आइपुग्दाखेरि छैटौँ संस्करण, स्थानीय सरकारको कस्तो सपोर्ट छ?
अब अलिकति उयो छ। स्थानीय सरकार एकदम राम्रो सपोर्ट छ। हामीले डेल्टा 5.0 क्याम्पस प्राङ्गणमा गर्दा स्थानीय सरकार धरान उपमहानगरपालिका, विशेष त मेयर हर्क साम्पाङज्यूको हाम्रो क्याम्पस र हाम्रो विद्यार्थी साथीहरूलाई एकदमै राम्रो सकारात्मक सपोर्ट रहेको छ।
ल धरानका स्कुल र कलेजहरूलाई यहाँको के छ भन्नुपर्ने, के छ अन्तिममा?
अनि आजको कार्यक्रममा त उहाँहरू कोही पनि देखिनु भएन।
अब त्यो चाहिँ अब उहाँहरूको कार्यव्यस्तता बावजुद यहाँ आउन उपस्थित हुन सक्नु भएन होला। त्यो चाहिँ अब उहाँ कुनै बेला अथवा क्लोजिङमा आउनुहुन्छ होला। त्यो अब उहाँ किन उपस्थित हुनु भएन भन्ने प्रश्न चाहिँ मसँग भन्दा पनि उहाँसँग राख्दा चाहिँ उपयुक्त होला। निम्तो थियो, मलाई विशिष्ट अतिथिको निम्तो थियो।
अन्तिममा धरानका स्कुल कलेजहरूले यो मेला अथवा यो एक्सपोमा किन आउने डेल्टा 5.0मा?
डेल्टा 5.0 भोलिको तपाईँको भविष्य हुनसक्छ। विद्यार्थी 10-12सम्मको विद्यार्थीको चाहिँ डेल्टा 5.0 भोलिको भविष्य हुनसक्छ। यहाँ धेरैवटा इनोभेसन आइडियाहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेर एक्सपो लगाइरहेका छौँ। यहाँ चाहिँ तपाईँहरूले आएर अरू व्यापारिक मेलाभन्दा पनि अलिकति फाल्ट सिपमूलक, तपाईँहरूले आज पढेको कुरा, अहिले पढिराख्नु भएको कुरालाई कसरी व्यापारिक तर कसरी मेसिनरी पाटोमा लान सकिन्छ भन्ने बुलन्द कुरा हो जस्तो मलाई डेल्टा लाग्छ। त्यही भएर म सम्पूर्ण स्कुलको हामीले सबैलाई इन्भाइट पनि गरेका छौँ। हामीले कुनै पनि प्रवेश शुल्क राखेका छैनौँ, जो आए पनि हामीलाई यहाँ प्रवेश शुल्क फ्री छ। बरु तपाईँले डेल्टा 5.0मा कस्ता कुराहरू नयाँ गर्दै हुनुहुन्छ भन्ने क्वेसनको अपेक्षा लिएको थिएँ मैले। हामीले पूर्वमै पहिलोचोटि रोबोवार गर्दैछौँ। यहाँ इन्डियाबाट पनि टिम आउनुभएको छ। हामीले अन्तर्राष्ट्रियकरण गर्न सफल भयौँ नेपाली डेल्टालाई। हाम्रो रोबोवार पहिलोचोटि हुँदैछ। गोकार्ट रेस तपाईँहरूले देखिराख्नु भएको छ। पहिला पनि यो भएको थियो, तर पहिला चाहिँ सानो सानो थोरै टिमहरू थोरै एरियामा भएको थियो नि। यसलाई योपालि हामीले एरिया बढाएको छौँ। हामीले एरिया बढाएर गोकार्टहरूलाई पनि अलिकति एडभान्स गरेर गरिरहेको छौँ। आइओटी, ग्रिन हाउस आइओटी देख्न सक्नुहुन्छ। अटोमेटिक बनाउने प्रयास गरिरहेको छौँ। यहाँ अब्सट्याकल्स, कसरी रोबोटले चाहिँ एउटा अब्सट्याकल्सलाई चिर्न सक्छ भन्ने कम्पिटिसन तपाईँकै माझ भइरहेको छ। यस्तै हाम्रो विभिन्न अब ह्याकाथन केही बेरमा सुरु हुँदैछ। त्यही भएर सम्पूर्णलाई यो अवलोकनको निम्ति म हार्दिक अनुरोध गर्दै म बिदा भएँ। धन्यवाद। Thank you. हस्।